आज चाहिँ सधैँ चाहिँ हामी फेरि बारीमा आइसकेका छौँ, योहरू खन्नु छ होइन। सयपत्री हिजोको पनि उखेलेको पनि बाँकी रहेको छ रोप्नलाई, खन्नु पनि बाँकी नै छ। यो चाहिँ मखमली अलिकति रोपिराख्ने, अरू थुप्रै छ, बिस्तारै रोप्छ दिपिकाले। अनि अब यहाँ सङ्गीता भण्डारी हो। अन्त चाहिँ अब चाहिँ काम सुरु हुन्छ हाम्रो है। आजको पनि यस्तै छ हाम्रो फुल रोपाइ, एकदमै हाम्रो यो नर्सरीको कामलाई लगातार अगाडि बढाउने क्रममा आज पनि बारीमा आइसकेका छौँ। हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला है। फेरि पानी स्टार्ट भयो साथीहरू हो। एकछिन चाहिँ फुल रोपेको, आज त सक्नु आँटेको थियो, तर आज राति त बत्ती बालेर भए पनि सक्ने, खन्ने बित्तिकै रोप्नु पाएको भए चाहिँ कमिलो कमलो हुन्थ्यो माटो। अब अलिक साह्रो हुन्छ पानीले कुटेपछि चाहिँ हो, हातहरू चाहिँ दुख्छ। अब ठिकै छ, केही छैन, बर्खा हो, यत्रो समयसम्म त साथ दिएकै हो भगवान्ले पनि बिहानदेखिको, त्यति भए पनि ठुलै कुरा हो, ठुलै पाएछ पानी। यो धुपी हेर्नु न, साङ लाउने धुपी क्या दामी छ, कस्तो मिठो सेन्ट छ यो धुपीको। फेरि पऱ्यो नि, त्यस्तै हो, मान्छेलाई केही गरे पनि चित्त बुझ्दैन है साथीहरू। पानी आयो भने पानी आयो, घाम लाग्यो भने घाम लाग्यो। पानी पनि यत्रो बिहानदेखि अहिलेसम्म त साथ दिएकै हो नि त भगवान्ले, अहिले भर्खरदेखि आएको। धन्न बत्ती चाहिँ अहिलेसम्म गएको छैन, अहिले गयो भने चाहिँ फेरि टेन्सन हुन्छ, टेन्सन। मेरो दुई फुल पनि पत्ता पुग्यो पानीले गर्दा। मखमली पनि अलिकति रोप्दै थिएँ हो, भिडियो गर्ने फेरि हाम्रो मान्छे नै थिएन, पानी झरीमा राख्ने ठाउँै हुँदैन, सुक्खा टाइम भए चाहिँ जहाँ पाइतिर राख्दा पनि हुन्थ्यो भित्तातिर। के हो यो पर्दाको डोरी निस्केको। पानी परेर पनि राम्रै भयो। चिया खाने ब्रेक, चिया खाने ब्रेक। एकछिन झर्र ठुलो पानी आएर रहिदियो भने त दामी हुन्छ। यहाँ भगवान् बाबाको फोटो, आमा र बुवाको, शोभा दिदीको। ज्वरो आए पनि दबाई खाँदै जाँदै, दबाई खाँदै जाँदै। अलिक पानी भएर पनि त रह्यो भने आज त बत्ती बालेर भए पनि रोप्ने बेलुका हिजोदेखि थालेको फेरि अर्को अर्को हुन्छ। सर्दी लागिरहेछ साथीहरू। लोकल कुखुराको सुप खायो भने फेरि ज्वरो छ भने रड्डी हुन्छ हो, त्यही भएर नखाएको।
लु हेर्नुहोस् है साथीहरू, कसैले घाँस फाल्ने यहाँ काम। बबिताले यता खन्दैछ, म चाहिँ भिडियो एकछिनको लागि गरेको, खन्नु छोडेर।
यहाँ घाँस कति पारे हेर।
घाँस यत्रो, आमामामा, एक बारी घाँस पुगिसकेछ।
पानी परेको अवस्था।
अब घरतिर कुद्दा हुन्छ।
अब घरतिर कुद्दा भयो आज। साथीहरू, यो गोदावरी फुल, यो गोदावरी फुलको चाहिँ चट्टसँगले मैले कटिङ राख्न आँटेको छु। हजुरहरूले पनि राख्न सक्नुहुन्छ यति बेला हिल साइडमा चाहिँ। यति बेला ठ्याक्कै अब यो असार हप्ताभरिमा चाहिँ राख्नुभयो भने एकदमै राम्रो हुन्छ। अस्ति राखेको भए चाहिँ छिटो फुल्थ्यो, त्यही भएर अब चाहिँ राख्दा ठिक्कै हुन्छ होइन। अब म चाहिँ यहाँनिर गोदावरीको कटिङ राख्न गइरहेको छु। कसरी राख्नुपर्छ, के गरेर राख्नुपर्छ, त्यसको लागि मेरो भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला है त। टक्कै अब यसलाई कटिङ गर्नुपर्छ, किनभने हिजै उयो गरेको, त्यही भएर यो अलिकति ओइलेको छ, केही हुँदैन, यसलाई पानी छर्किन मिल्छ। बालुवा र चिम्टे माटोमा राख्न आँटेको छौँ। हजुरहरूले आफ्नो इच्छाअनुसार जे पनि राख्न सक्नुहुन्छ, जस जरा चाहिँ हल्लिनु भएन। ठ्याक्कै यो दुईवटा पत्ता चाहिँ काटिदिनुपर्छ। अनि यो दुईवटा पत्तालाई चाहिँ, यो दुईवटा आँख्ला छ नि, यसलाई चाहिँ माटोमा गाडिदिनुपर्छ है। देख्नुहुँदैछ नि कटिङ, यो दुईवटा पत्ता मैले काटिसकेँ, यसलाई चाहिँ माटोभित्र गाडिदिनुपर्छ यो दुईवटा आँख्लालाई चाहिँ। ठ्याक्कै यसरी यसरी सबै कटिङमा राख्दै जान्छु है त। त्यो आज पनि बारीतिर हो, यहाँ हेर्नु पसिना हेर्न सक्नुहुन्छ। सयपत्री चाहिँ अझै यो खन्नै छ, अब दिपिकाले रोप्छ होला। म चाहिँ ज्वरो आएर अलिकति बिसन्चो भयो कि, अस्तिदेखि नै ज्वरो सर्दी आएको, तर म सुतेकै थिइनँ नि त, किनभने दिपिकालाई मैले हौसला दिनुको लागि त म उठ्नु पऱ्यो। ऊ माथि चाहिँ अलिकति मखमली रोपेको छ, अब यता पनि रोप्छ होला दिपिकाले हो। अनि अब चाहिँ अहिले दिपिकासँग आयो भने अलिअलि यस्तो जिउमा उयो नै छैन क्या, तर पनि म हिम्मत हार्ने छैन। त्यो डोको देख्न सक्नुहुनेछ, यहाँ मेरो रेनकोट हो। कस्तो यार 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 यार, यहाँ देख्न सक्नुहुन्छ यो टिमुर, यो सिलटिमुर भन्छ यसलाई, सिलटिमुर। यो सिलटिमुर फल्छ यहाँ भोलि पर्सि। डुम हो क्या, डुम डुम भन्छ लेकतिर, अर्कोलाई चाहिँ टर्रोलाई चाहिँ बोके टिमुरलाई चाहिँ एर्माङ भन्छ लेकतिर, यसलाई चाहिँ डुम भन्छ। थाक्यो। यहाँ देख्न सक्नुहुन्छ टिमुर पनि फल्दैछ, एर्माङ यहाँ लटरम्म फल्दैछ अहिले हो। अब रातो रातो भएपछि देख्छ, ठुलो ठुलो वर्ष हाम्रो अझै ठुलो थियो, उँधो बाटोले भेटेर उयो गरेछ क्या, काटिदिएछ।
टाउकोमा दह्रो फेटा गरेको।
आलु फलाइ कस्तो छ अरे भाउजू?
आलु फलै सम्झे पनि अघि त तपाईँको आएको भए त अब रमाइलो हुन्थ्यो भनेर सम्झेँ अब।
अलिक रमाइलो हुन्थ्यो। म चाहिँ बिरामी पनि भएँ नि त, उता बारीमा पनि गएको थिएँ कि, फेरि सर्दी लागेर त।
यस्तो नखिचेर नहाल्नु नि। आलु त कत्रो कत्रो खनी जस्तो छ नि राम्रो।
भाउजू चाहिँ आज आलु खन्नु हुँदै थियो, खाजा खानु अहिले घरमा अहिले मात्रै भेट भएको आज कति दिनमा। ए माल दाजु बस्नु न।
अनि फेरि जान आँटेको आलु खन्ने टाउकोमा।
यस्तो पो छ साथीहरू, गाउँघरमा छाता ओढाइछ, पानी परेको छ, यताउता हिँड्नै नसक्ने अवस्था। बिहानभरि त पर्दैन खासै, दिउँसोदेखि चाहिँ पानी पर्छ। आया उकालोमा हिँड्दैछु म साथीहरू। ए ए ए ए ए बाटोको अवस्था, हाम्रो चाहिँ गाडी कुद्ने बाटो है साथीहरू। यता चाहिँ सोलिङ गरेर अलिक राम्रो छ, सोलिङ गरेको ठाउँतिर सबैतिर राम्रै छ, तर के गर्ने, जिन्दगी चल्न त चलिया छ, पिरै पिरमा छ बिचरा। यति राम्रो गुलाब फुल भएर त यस्तो छमछमी पानीमा भिजेर बस्नुपर्छ होइन? हामी त के हो र, हेर्नु त यति सुन्दर फुल त पानीले भिजेर बिचरालाई पुरा उसको डेटभरि पनि बाँच्न पाउँदैन भने।
पानीहरू त अब रहन्छ, अब भोलिबाट उता चाहिँ पानी
ए भोलिबाट रहन्छ अरे भोलिदेखि।
अलिक घट्दै जान्छ नि पानी।
ए हो र?
पानी पनि चाहिन्छ नि हामीले त,
त्यो त अलिअलि पानी त काम छ।
अलिअलि पानी त चाहिन्छ।
कसले त अन्त एक महिना आउँछ भन्थ्यो त होइन?
होइन, त्यो भन्नेले भन्छ नि, यहाँ भन्दै थियो अब मौसम चाहिँ पश्चिमतिर लाग्दैछ अरे कि भोलिदेखि चाहिँ
ए गाडी टिकट काट्यो अरे मौसमले पश्चिमतिर जाने।
मौसम पश्चिमतिर गइसक्यो अरे, अलिक कम्ती हुन्छ भन्दै थियो। कोही त अब के गर्ने हो।
बसको टिकट काट्नु।
अस्ति हामीले यो उसको लगाएको थियो नि त, उसको धतुराहरूको विषयमा अघि फोनमा विवेक भन्थ्यो कि तपाईँको त मलाई त मान्छेले सोधेर मारे हौ, कत्रो औषधि लेखेको रहेछ भन्थ्यो।
त्यस्तो औषधि त बुवालाई कति आउँछ आउँछ नि, हामीले भिडियो बनाउनु नपाएर पो त है, नभ्याएर पो त।
हो,
हाम्रो बुवा त अनि आयुर्वेदिक डक्टर हो नि त।
त्यो बनाउनु पर्छ नि त। अनि त्यत्रो यत्रो जान्ने मान्छे पहिले अनि आयुर्वेदिक खोलेर बस्नु नि भन्थ्यो है, मलाई आयुर्वेदिक खोल्नु भन्थ्यो।
खोलेरै त अनि फ्रीमै गर्नुभएको कति होइन,
त्यही त नि।
फिकलमा अनि सङ्गीता लिन आएको त्यो पाथी भएर म नगएको त भन्दै नि।
फ्रीमा। यो त खोल्यो भने त धेर धर्म भयो नि बुवालाई, अनि फ्रीमै कति गरिदिनु भयो मान्छेलाई।
फ्री कति गर्यो होइन, पैसै दिए यति दिएपछि भन्न दिएको थिएँ मैले सँगै, तर ठुलो धर्म अरे नि त त्यो
हो
फ्री सिकाइ पनि नि त कतिजनालाई।
कति ज्ञान छ बुवालाई त आयुर्वेदिकको त।
अनि एक दिन चाहिँ गरौँ न सबै कुरो।
बुवालाई कति राम्रो देखिरहेछ त नि।
म त यहाँ अब जाडो जाडो पनि छ त। म
टोपी ज्याकेट लाउनुपर्छ हाम्रोतिर है बुवा, जाडो भएर।
यस्तो ज्याकेट अनि
मतिरामले पनि ज्याकेट लगाइरहेछ बुवाले।
सबैतिर हाम्रो झापा सिलगढीतिर त है
लाउनु पर्ने भयो नि त।
गरमले कस्तो होला
गरम हो। तर म बाँसबाट चाहिँ जान्छु अब।
यस्तो बर्खामा?
धेरै भयो, धेरै भयो नभएको कि गाडीमा कुद्ने हो, सही गाडीमा बाँसबाट गयो, त्यहाँबाट उता पर सिक्किम पनि सञ्जीवले लिन आइज भने परि तल पाउराहरूसँग गाडी लगिदिइहाल्छ नि।
गाडीमा चाहिँ त्यो पारीको उकालो त अहिले चढ्न सक्नुहुन्न नि, कस्तो अप्ठ्यारो छ चिप्लो।
कहाँ यस्तो पर टाढो त्यो उकालोमा, त्यो उकालो चाहिँ अप्ठ्यारै छ।
पावर हाउस उकालो त्यताबाट सक्दैन अहिले त त्यहाँबाट त। अहिले यस्तो बर्खामा अलिक होस् न बुवा, यो पानी झरीमा बिजोक हुन्छ कि। बर्खा सकेपछि बुवा म रोजिना घुम्न जानुपर्छ।
तल चाहिँ ठिक हुन्थ्यो, तल सिलगढी चाहिँ गाडी गाडी पुर्याउँथ्यो।
अस्ति नै हामी बिर्ताउन कति घुम्यौँ बुवा म रोजिना क्या हो।
हो,
होइस नै घुम्नुपर्छ नि पानी झरी सकियोस् न ल।
कहिले सकिन्छ र आगो
आगो त कहाँ हो,
पानी जस्तै त हो नि। अब असारदेखि उता नि पानी
एक दुई महिनामा सकिहाल्छ नि। हो त्यो सकेर अलिक सुक्खा महिना आओस् कि, अनि हामी घुम्न जानुपर्छ।
सुक्खा महिना त
रोजिना पनि आउँछ अस्ति नैको जस्तै। कति मजा आयो त्यो बिर्ताउनमा है, ह्याप्पी ल्यान्डहरू घुम्न।
जामुन खाडीतिर गुड्नु।
अजिङ्गरहरू कता कता थियो। आम्मामा है बा, सुतिरहेको थियो यत्रो ठुलो।
होइन, यो अघि मैले उसमा हेरेको केमा भयो, ए मोबाइलमा अजिङ्गर पनि अब आइमाईले त्यस्तो कस्तो बिर बिर हुँदो रहेछ। यति यति त गुनो लगाएको है ट्याक्क, अनि यस्तो डोको बोकेर हिँड्यो कि, अनि यस्तो एउटा साउन्ड बङ खप्पो टोक्दो रहेछ, त्यसले समातेर यसरी सोरेर डोकामा हालिदिरहेछ।
अजिङ्गर ए त्यो नागिन हेर्नुभयो होला। ए हो,
कस्तो बिर हो त्यो पानी, ठुलो पानीमा
ए फोनमा हेर्नुभयो त्यस्तो?
अघि तर
ए
त्यस्तो छ।
अहिले त बुवाकोमा रिल्सहरू टिकटक आउँछ, बुवालाई पुरा रमाइलो हुन्छ नि, के के हेरिबस्नुहुन्छ नि त। मतिराम चाहिँ के हेर्दैछ हौ?
उसको पनि छ नि
फेसबुकै।
त्यो फेसबुकमा
पानी चाहिँ उम्लेर सुक्न आँट्यो कितलीमा चाहिँ।
होइन, अहिले उम्लेर
फ्लासतिर छ पानी?
फलास दामी हुँदैछ, दामी हुँदैछ भन्दै
अब त फेरि हालिदिइरहेको, यो हालिदिइरहेको अहिले फेरि आइपुगेर।
त्यही फलासमा रहन्छ कि त्यही।
लाले गाउँ छोड्यो हात समय लिउन। बल्ल पानी रहेर चाहिँ यति रमाइलो भयो जिन्दगी। ए hello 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 hello. बाख्राहरूले घाँस सार्ने बेला भएछ क्या हो, कराउँदैछ बेलुकाको घाँस। समय देऊ न। यत्रो यत्रो भइसकेको छ साग, यत्रो यत्रो अग्लो घारी पनि भएछ। सयपत्री फुललाई त झारले पुरै छ बिचरालाई। झार गोडेको भए त मजाले आउँथ्यो होला। हाम्रो जौबारी जाने प्लान पनि पेन्डिङ भइरहेछ हौ झरीले गर्दाखेरि। पानी झरी पानी झरी छ बर्खायाममा। फेरि सर्दीहरू लागेको छ, ज्वरो आइरहेछ अलिअलि, नभए त केही हुँदैन। अलिअलि पानीले भिज्दा त बर्खाको पानी भिज्नै पर्छ कि। लु आज सयपत्रीको मेलो सकेको हो कि होइन?
हो, ए सकेको छैन नि।
नाचिदेऊ न त्यसको खुसियालीमा अलिकति।
बिउ चाहिँ सकेको, फेरि अर्को ल्याएर रोप्नु पर्ने।
यी यति भयो, आधी गरा चाहिँ भयो है कि आधी गरा अलिक बेसी, तर यो यता जग्गा ठुलो छ नि त, आधी गरै होला लगभग नि।
आधी अलिक बेसी भयो, यता पनि छोड्यो
तर यो ठुलो गरा छ नि त। यो बाजो खन्नु छ, यहाँ छ मखमली सुरुवात, अब यहाँ पनि मखमली रोप्छ। अनि यता चाहिँ यो डल्लै चाहिँ सयपत्री अब दिपिकाले रोप्छ अरे।
सयपत्री
यो मान्छे नाचिरहेको छ खुसीले, खुसियालीमा।
खोजेर भए पनि यति रमाइलो। तर कस्तो रात पर्यो आज।
खुसियालीमा एउटा डाइलग छ जस्तो।
डायलग्सहरू त भन्नै आउँदैन।
माया प्रीतिको के को आउँछ?
माया प्रीतिहरू आउँदैन अहिले त, डायलग्सहरू भन्नै आउँदैन।
बिर्स्यौ?
बिर्सेँ।
लभ पर्दाखेरि आउँथ्यो होला उहिले उहिले।
लभ पर्दा त कति आउँथ्यो आउँथ्यो नि डायलग्सहरू, त गफै पनि कति आउँथ्यो। अहिले चाहिँ अब
सबै बिर्स्यो।
अलिक व्यवहारिक भएको, व्यवहारिक भएपछि लभको कुराहरू सबै बिर्सेर जान्छ।
खाना पकाउँदा पकाउँदै एक्लै बिचरा साथी यसो हौसला दिनुको लागि।
छेउमा बसेर हौसलै दिँदा पनि म त बटङटङ रोकिहाल्छु।
एक्लै नाच्दै नाच्दै रोप्छ दिपिकाले त। अब चाहिँ लागेको साँझ पनि पर्यो।
पहिला त म झन् कति नाच्थेँ, भात पकाउँदाखेरि कराई बसाएँ होइन, त्यहाँबाट तेल हाल्यो अनि नाच्दै नाच्दै गयो, मसलाको बट्टा ल्यायो, फेरि जिराहरू हाल्यो। अनि हाम्रो बोजू त्यति बेला खस्नु भएको थिएन। ए यसको बेहोरा यस्तो छ, पछि कस्तो सासूहरू भेट्छ भन्दै कराउँथ्यो नि यसरी नाच्दै भात सब्जी पकाउँदा चाहिँ।
म पनि त पहिले।